हेलो गाइस, नमस्ते सबने। र आज चाहिँ है पानी एकदमै पर्नु सुरु भयो आजदेखि चाहिँ। र अस्ति अलिकति परेको थियो, हिजो परेको थिएन है। र आज चाहिँ एकदमै पानी पर्यो। र पानी चाहिँ 12 बजीसम्म चाहिँ परेको थिएन, 12 बजी उता चाहिँ पानी पर्यो। फेरि पानी परेपछि हाम्रोतिर एकदमै जाडो चढिहाल्छ है, जाडो बढिहाल्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब यहाँ हट हाउसमा छु। हट हाउसमा चाहिँ म आज प्लान्ट्सहरू कटिङ गर्नु पऱ्यो भनेर चाहिँ आएको छु। प्लान्ट्स भन्दा पनि यो मोन्स्टेरा चाहिँ काट्नु पऱ्यो भन्दैछु कि, कटिङ गर्नु पऱ्यो भन्दैछु। निकै अग्लो अग्लो ठुल्ठुलो भएको छ नि त यो चाहिँ, हेर्नुहोस् त है। अनि यसको चाहिँ म अब कटिङ गर्ने हो। यो दुईवटा पटको चाहिँ एकदमै लामो भएको छ। अनि यो बिचरा विक पनि भएको छ, मसिनो भएको छ नि त, हेर्नुहोस् त एकदमै। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ म आजदेखि चाहिँ कटिङ गर्ने हो। अनि यसलाई चाहिँ कटिङ गरेर 2 दिन जस्तो चाहिँ पानीमा भिजाइराख्छु। अनि पानीमा भिजाइराखेर त्यहाँबाट मात्रै पटिङ गर्ने हो। आज चाहिँ कटिङ मात्रै गर्ने हो। र हेर्नुहोस् होला है साथीभाइ हो भिडियो। चाहिँ कटिङ गर्ने हो। यसलाई चाहिँ काट्ने हो। यसलाई चाहिँ कतिकोमा काट्नुपर्छ भन्दाखेरि यसको रुट जहाँसम्म आएको छ नि त्यहाँसम्म काट्नुपर्छ है। यो काट्यो, अनि अर्को काट्नु छ यहाँ। यसरी काट्नुपर्छ। यसको चाहिँ यहाँ रुट आएको छ नि त, यो रुट आएको छ हो, यो रुट आएको छ। अनि यो रुटले गर्दा चाहिँ सक्सेस हुन्छ मजाले है। तर अब यो यसरी डाइरेक्ट रोपी चाहिँ हाल्नु हुँदैन, यसलाई चाहिँ अब पानीमा भिजाइराख्नुपर्छ साथीभाइ हो। मजाले पानीमा भिजाइराख्नुपर्छ। अनि मात्रै पटिङ गर्नुपर्छ। अनि not cutting पनि गर्नेछु आज म। हेर्नुहोस् है, यो चाहिँ अब not cutting गर्नेछु। Not cutting चाहिँ कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ जहाँ जहाँ आँखा यस्तो रुट आएको छ त्यहाँ त्यहाँ काट्नुपर्छ। यो चाहिँ not cutting हो, योबाट पनि मजाले सुट हाल्छ है। त्यसलाई चाहिँ यहीँ छोडिदिनुहोस्, यसरी कटिङ गरेर यहाँनिर एकदमै मजाले पलाउँछ है। यसलाई चाहिँ यहीँ छोडिदिनुहोस्। र यो चाहिँ अब कटिङ भयो है। यो चाहिँ अब मदर प्लान्ट यो चाहिँ बस्यो। अनि यो जुन मैले काटेर यहाँ राखेको छु है, यसको रुट चाहिँ यहीँ गएको रहेछ। अनि यो चाहिँ यहाँनिर पलाउँछ। अनि अब यसलाई काट्नु छ। लु हेर्नुहोस् त, कटिङ चाहिँ मैले निकालेँ है। यो चाहिँ नोट कटिङहरू पनि छ यसमा होइन। यो यत्तिको उयसमा जस्तै 1.5 इन्चीहरूको not cutting गऱ्यो भने चाहिँ एकदमै मजाले जाग्छ हो। योहरू सबै रुट आएको छ प्रायः जस्तो। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको अब यसलाई चाहिँ पानीमा भिजाइराख्नुपर्छ। अब यसलाई हेर्नुहोस् है, मैले यो पानी यहाँ लिइरहेको छु, यसमा चाहिँ पानी छ है। यसलाई चाहिँ यहाँ भिजाइराख्नुपर्छ, रोपी चाहिँ हाल्नु हुँदैन साथीभाइ हो। अनि मजाले पानी खाइसकेर है, तानिसकेर चाहिँ यसलाई भोलि पर्सि रोप्दा चाहिँ हुन्छ, राम्रो हुन्छ हो। यसलाई चाहिँ म यहाँनिर पानीमा हालिरहेको छु, भिजाइरहेको छु। कटिङ चाहिँ त्यसरी गर्नुहोस् साथीभाइ हो, एकदमै मजाले सक्सेस हुन्छ है। हेर्नुहोस् त, यसरी भिजाइराख्नुपर्छ यो चाहिँ पानीमा हो, एकदमै दामी भएर आउँछ। अनि यसले पानी चुसिसकेपछि चाहिँ मजाले रोपिदिनुपर्छ, दामी सक्सेस हुन्छ। यो चाहिँ अब मोन्स्टेरा हो होइन, यसलाई चाहिँ अब जति अहिले पानी खानु पाउँछ त्यति राम्रो हुन्छ नि त यो प्लान्ट। अनि त्यही भएर पानी चाहिँ यसलाई कटिङमा नै यसरी राखिदिनुपर्छ भिजाएर हो, अनि मात्रै रोप्नुपर्छ। पटिङ चाहिँ यसको भोलितिर मात्रै हुन्छ। यो अलिक अब यस्तो भित्र राखेकोले क्या, भित्र ज्यादा राखेकोले चाहिँ यो मसिनो लिफहरू भइसकेको थियो नि त यसको। अनि त्यो मसिनो लिफ भएर चाहिँ यो अब भयो भने चाहिँ अब सबै घट्दै घट्दै जान्छ साइजहरू, यसको जुन लिफको साइज हुन्छ त्योहरू सबै घट्दै जान्छ। भित्र ज्यादा राख्नु पनि हुँदैन नि त साथीभाइ हो। भित्र ज्यादा राख्यो भने चाहिँ यस्तो हुन्छ, मसिनो पातहरू किटिँदै जान्छ हो, राम्रो हुँदैन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी मैले काटिदिइहालेको हो, यसलाई कटिङ गरिदिएको। लु हेर्नुहोस्, यसरी मजाले यो भिजिरहेको हुन्छ है। यसलाई अहिले पटिङ गर्ने काम छैन, यसको अब टाइम छ पटिङ गर्नुको लागि। आज चाहिँ म यसलाई पटिङ गर्दिनँ, यो चाहिँ पानीमा भयो। लु त साथीभाइ हो, मैले योहरू सबै कटिङ गरिसकेँ है।
अनि यो चाहिँ मैले किन छोडेको भन्दाखेरि यो चाहिँ यहाँनिर रुट्स यो जरा आएको हुन्छ, त्यो चाहिँ यहीँ सेट भएको छ नि त हो। यहीँ जरा सेट भएको हुनाले गर्दा चाहिँ योहरू छिटो लिप छुटाइहाल्छ नि त। त्यो भएर चाहिँ मैले यहीँ छोडिदिएको छु। हेर्नुहोस् त यहीँ। अब यो चाहिँ मेरो फर्स्ट कटिङ हो यो वर्षको है, मनिस्टेरा फर्स्ट कटिङ गरेको। अनि यहाँनिर आज पानीमा भिजिरहेको छ। अनि यहाँ चाहिँ यसमै छोडिदिनुपर्छ, यसलाई अलिअलि मल हालिदिनुपर्छ अब है। मल हालेपछि चाहिँ यो मजाले यहाँबाट नै सेट भएर फलाइहाल्छ नि त सुट। त्यही भएर ल आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्ट्स गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। हवस् त साथीभाइ हो, आजको लागि यति नै है।